कन्हैया यता उता हेर्दै गोपिनीका घर घरमा दही चोर्न भनेर आउनुभयो। चारैतिर हेर्न लाग्नुभयो, गोपिनीको घरमा कहाँ कहाँ झुन्डाएका छन्, चारैतिर खोज्नु पर्दछ, सबै खाइदिनु पर्दछ, खाइ नसकेको पोथी पनि दिनु पर्दछ, अनि हड्डी पनि फोर्नु पर्दछ। नौरा दाजु व्यवस्था मिलाइदिनु होला, श्रद्धालु भक्तजनहरूलाई विघ्न बाधा नपरोस्। यता हनुमानजी चारैतिर हेर्न लाग्नुभयो, कहाँ कहाँ झुन्डाएका छन्। सधैँ त यतै उनी लाग्दथे, आज कहाँ लगेछन्, हड्डीहरू छैनन्, कहाँ कहाँ झुन्डाए हामीले देखेनौँ, भेट्न गाह्रो भयो, कहाँ बसेका छन् फेरि हामीलाई खेद्दै आउलान्, छिटै खानुपर्छ अनि गाई जानुपर्छ। दोस्रो तेस्रो चौथो घरतिर सबै आज कुनै पनि घरको बाँकी नराख्ने भनेर सल्लाह गर्नुभयो पवनसुत हनुमानजी। यसै गरेर कृष्ण बलराम ग्वालहरू कुमारहरू सहित भएर दही मखनका भाँडाहरू खोज्न लागे। यत्र तत्र एउटै गोपिनीले तलै डोरी राखेर झुन्डाएकी रहेछन्, यहाँ रहेछ भनेर देखाउनु भयो। कृष्ण पुग्नु भएन, एकमाथि अर्को चढेर हनुमानमाथि चढ्दै यसरी दही खानुभयो। आफूले खाने, यसै गरेर बाँदरलाई पनि खुवाउने गर्न लाग्नुभयो। गोपिनीको घरमा गएर यिनीहरूले साँचेको दही साह्रै मिठो रहेछ, अति स्वादिलो हुन्छ गोपिनीले साँचेका दही भन्दै स्वाद विचार गर्दै यसरी खान लाग्नुभयो। साथीलाई पनि खुवाउन लाग्नुभयो, ग्वाल कुमारहरूलाई, र बाँकी भएको छोपिदिन लाग्नुभयो, छर्किदिन लाग्नुभयो। कन्हैयाले यस्तो बिठाइ गर्ने कृष्ण चारैतिर दही छर्किदिन लाग्नुभयो र त्यो भएको हन्डीलाई पनि फुटाइदिनु हो। यसो गर्दै दोस्रो गोपिनीका घरमा जान लाग्नुभयो। हनुमानजीले हेर्नुभयो, अहो यहाँनिर रहेछ, यी यहाँनिर यहाँ झुन्डाएका रहेछन्। यताउता पलाकपुलक हेर्दै हनुमानजीले देख्नुभयो, कृष्णलाई देखाउनुभयो, कन्हैया यहाँ रहेछ दहीको हन्डी, धेरै माथि झुन्डाइरहेका रहेछन्, धेरै माथि झुन्डाएको हुनाले यहाँ अझ पुगिँदैन, कसरी झिक्ने, लो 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 अहिले जस्तो गर्नुपर्दछ दिदी। त्यही दिदीद्वारा एकमाथि अर्को, अर्कोमाथि अर्को चढेर भए पनि यहाँको पनि दही खानु पर्दछ भन्दै कृष्ण कन्हैयाले फेरि दहीको हन्डीबाट दही झिकेर खान लाग्नुभयो। साथीहरूलाई पनि खुवाउन लाग्नुभयो, बाँकी रहेको छर्केर थाल्नु झुन्डाइदिनु भयो, गोपिदिनु भयो। यसै गरेर यत्र तत्र छरियो दहीको ठेकी झिकेर। यता गोपिनीहरू आफ्नो काममा कहाँ गएका थिए, त्यहाँको पनि हन्डी फुटे। यसै गरेर फेरि अर्को घरमा पनि छ, जानुपर्दछ, आज यो गाउँको सबै सक्नुपर्छ भन्दै दोस्रो तेस्रो घरतिर प्रवेश गर्नुभयो। चौथो पाँचौँ क्रमशः अगाडि बढ्दै बढ्दै आउनुभयो कृष्ण बलराम ग्वाल वालहरूका साथमा, कुमारका साथमा ग्वाल कुमारहरूलाई लिएर यसरी अगाडि बढ्दै आउनुभयो। दहीको हड्डीहरू पत्ता लगाउँदै जाने बाटो छैन, झ्यालबाट छिर्नु पर्दछ भन्दै झ्यालबाट छिर्दै जान लाग्नुभयो। अर्को घरको दहीको ढिकी छोड्न लाग्नुभयो। अब सानो हुनुहुन्छ कन्हैया, अर्को माथि अर्को चढेर यसरी झिक्नुभयो, दही त्यो पनि खानुभयो, त्यहाँको पनि हड्डी फुटाउनु। आफू पनि खाने, बाँदरलाई पनि खुवाउने गर्नुभयो, बलरामजीलाई पनि दिनुभयो। बलरामजी बाँदरलाई खुवाएकै छैन भन्नुहुन्छ, बाँदरलाई पनि खुवाउन लाग्नुभयो।
यसै गर्दै भएको सबै पोखिदिन लाग्नुभयो। तैपनि निकै निकै ठुल्ठुलै ठेकीमा जमाएको रहेछ। त्यो ठेकी पनि अति पुरानो ठेकी थियो, त्यसलाई पनि फुटाइदियो। हड्डी फुटाउने, मखन छर्किदिने, खाने, पोखिदिने, यस्तै पिठ्याइ गर्दै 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 कृष्ण अझ अगाडि बढ्नुभयो। अर्को पनि देखिँदैछ परेर रहेछ, उहाँ पनि जाउँ भनेर छिटो छिटो दौडिँदै आउन लाग्यो। बिचको बाटो खाली छ बेलामा श्रद्धालु भक्तजनहरू, गोपिनीहरू सेवा गरेर बसिरहेका थिए। कतिखेर आएर कन्हैयाले बिहार गर्छ हेर्नु पर्दछ भनेर त्यही दाउ छोप्नुभयो उहाँहरूले। त्यता चारैतिर हेर्न लागे, यहाँ पनि भए जस्तो छ, खोज्नु पर्दछ भनेर सबैतिर खोज्न लागे। कुनै घरको पनि बाँकी राख्नु हुँदैन भन्दै चारैतिर हेर्दै हेर्दै पत्ता लगाउनुभयो हनुमानजीले, यहाँ रहेछ, यहाँ देखाउनुहुन्छ हनुमानजी। ए बलरामजी हेर्नु, कन्हैया यहाँ रहेछ, दहीको ठेकी। कृष्णले पनि देख्नुभयो, बलरामले पनि देख्नुभयो, ग्वाल कुमारहरूले पनि देख्नुभयो। खोज्न लाग्नुभयो, झल्काउनुहुन्छ झल्काउन्न कन्हैया, अब के गर्ने, लगेकै जस्तो गरी खानु पर्दछ, यहाँको अझ स्वादिलो रहेछ भनेर खानुहुन्छ बाँडी बाँडी। कुमारहरूलाई पनि दिँदै आफू पनि खाँदै, बलरामजी पनि लौ न भाइ मलाई पनि दिनु पर्यो भन्नुहुन्छ। बलरामजीले पनि खानुभयो, सबैलाई खुवाउनुभयो, बाँदरलाई पनि खुवाउनुभयो। अझै छ निकै रहेछ यहाँ भन्दै आफूले पनि खानुभयो। यता गोपिनीहरू बसिरहेका थिए पर्खेर, कुन बाटो आउँछ त्यो कृष्ण बलराम, कुन बाटो आउँदो रहेछ हामी हेर्नुपर्छ भनेर त्यहाँको पनि हन्डी फोरिदिए र यताउता सबै हेर्न लागे। गोपिनीहरू दौडेर आए,
भाग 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 भाग, चोर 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 चोर,
चोर उता गयो चोर भनेर खोज्न लागे चारैतिर।
मक्खन चोर, मक्खन चोर,
चोर चोर यता गयो चोर, आज फेला पऱ्यो भन्न लागे। गोपिनीहरूले लक्कुर हिर्काउन लागे, गाई ग्वालवालहरूले पनि कुर्न लागे। चारैतिर खोज्छ। चोर चोर यता गयो यता गयो, यो बाटो यता भगवान कृष्ण पनि दौड्दै जानुभयो।
भागा रे भागा रे एक चोर भागा, राधा का दिल लेके भागा। भागा रे भागा रे एक चोर भागा, राधा का दिल लेके भागा, राधा का दिल लेके भागा। भागा रे भागा रे एक चोर भागा, राधा का दिल लेके भागा, राधा का दिल लेके भागा।
ताली बजाउँदै भगवानको भजन गरौँ। यसरी दही मखन लीला गर्दै हुनुहुन्छ सबै आनन्दित हुँदै
मैया जी को रुलाना अच्छा नहीं, तो मक्खन मिश्री नहीं खाना अच्छा नहीं। मैया जी को रुलाना अच्छा नहीं, मक्खन मिश्री नहीं खाना अच्छा नहीं। कान्हा तू आजा मक्खन मिश्री खाजा, कान्हा तू आजा मक्खन मिश्री खाजा, रुक जाना। भागा रे भागा रे एक चोर भागा, राधा का दिल लेके भागा। भागा रे भागा रे एक चोर भागा, राधा का दिल लेके भागा, ओ राधा का दिल लेके भागा। भागा रे भागा रे एक चोर भागा, राधा का दिल लेके भागा, ओ राधा का दिल लेके भागा, ओ राधा।
यस्ता बिठाइ गर्नुभयो। सारा गोपिनीहरू सबै मिलेर कृष्ण बलराम हनुमानजीलाई लखट्दै लखट्दै जान लागे। दही मखन मिश्री सच्चरित्र लीला कृष्णार्पण मस्तु गर्दै आरती गरौँ। हरि ओम चन्द्रमा मनसो जायत चक्षुरं सूर्यो अजायत सत्रदश प्राणस्य मुखादग्निरजायत। गरौँ आरती गरौँ आरती गणपति भगवानको गरौँ आरती।
गरौँ आरती गरौँ आरती, गणपति भगवानको गरौँ आरती। गणपति भगवानको गरौँ आरती। आरती चरण कमलमा प्रगट शरणमा, आरती चरण कमलमा प्रगट शरणमा, आरती चरण ब्रह्माण्ड भरेका, प्रभुका ब्रह्माण्ड भरेका, गरौँ आरती गरौँ आरती, कृष्णचन्द्र भगवानको गरौँ आरती। भागवत गरौँ आरती, गरौँ आरती, गरौँ आरती, लक्ष्मी नारायण भगवानको गरौँ आरती, ओ लक्ष्मी नारायण भगवानको गरौँ आरती, ओ लक्ष्मी नारायण भगवानको गरौँ आरती। हरि।
शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवो करे अङ्गलग्न मनसाणां ब्रह्महत्या व्यपोहतो।